जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा पनि डरलाग्दो छ। विदेशमा बस्ने नेपालीहरूले यसपटक पनि आफ्नो मताधिकार प्रयोग गर्न पाएन आम निर्वाचनमा। साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको लागि किन पहल गरेन र विदेशमा बस्ने नेपालीहरूको के छ समस्या, यसबारेमा आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँहरूको परिचयसहित आज म चाहिँ विशेष कुराकानी गर्न चाहन्छु।
म रविन्द्र ओझा, कोशी प्रदेश समितिको
राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य तपाईँ रविन्द्रजी। अब तपाईँ वैदेशिक रोजगारीको कुरा गर्ने हो भने नेपालीहरूको पीडामा राम्रोसँग बुझेर अध्ययन गरेर साथ दिएको मान्छे होइन?
हजुर।
तपाईँको परिचय नै सुरु गरौँ।
नमस्कार, मेरो नाम भुवन कुमार वाग्ले। म चाहिँ नेपाल एसोसिएसन एनआरएनए एनसिसी युएईको निवर्तमान महासचिव।
भन्नु त अहिलेको अवस्थामा निकास के? चुनावै होइन?
चुनावको विकल्पै छैन।
चुनाव हुन्छ?
पक्कै हुन्छ।
तपाईँलाई विश्वास छ?
हुन्छ भन्ने लजिक आजका विभिन्न बैठक, हिजोदेखि लिएर आजसम्मका बैठक र आज नेकपा एमाले अब 20 गतेसम्ममा समानुपातिको सूची बुझाऊ भनेर जसले चुनावै चाहँदैनथ्यो, जो अहिलेको सरकारसँग भेटघाटै गर्न चाहिँ नचाहने पार्टीले 20 गतेसम्म समानुपातिको सूची बुझाऊ भनेर जुन खालको अहिले सूचना बाहिर ल्यायो, त्यो भनेको चुनाव हुने सबैभन्दा ठुलो लक्षण हो।
होइन, चुनाव त गर्नै पर्छ, चुनावको विकल्प छैन। देशमा निर्वाचन आजको निकास हो होइन? जेनजी आन्दोलनको जनविद्रोहपछि बालेनजी र रविजी मिल्नुभयो, यसले समाजलाई देशलाई कस्तो असर पारेको छ?
समाज र देश अब कता गयो ऋषि सर भने एक खालको सकारात्मक सोच भएका पार्टी, सकारात्मक सोच भएका समूह र युवाले नेतृत्व गरेको समूहमा ध्रुवीकरण हुनुपर्छ, सबै मिल्नुपर्छ र जुन यो 35 वर्षदेखि जकडिएको कुरीति, भ्रष्टाचार, यो एक खालको नकारात्मकपनालाई चाहिँ अब सकारात्मकतामा कन्भर्ट गर्नुपर्छ भन्ने खालको सन्देश।
सकारात्मक सोच भएका मान्छेहरू चाहियो, देश नहुने र देश बदल्ने, देशमा विकास गर्ने।
एकदमै एकदमै।
अब तपाईँ भन्नुहोस्, तपाईँ त दुबईमा युएमा बसेर धेरै लामो नेपाल र नेपालीहरूको छ नि पक्षमा काम गरेको व्यक्ति हो नि त, लामो समयदेखि त्यहाँ हुनुहुन्छ। समस्या के छ?
विदेशमा रहेका नेपालीहरूले नेपाललाई हेर्ने दृष्टिकोणमा अलिकति बढी नकारात्मकताको मात्रा बढी पाइन्छ। त्यसको विशेष कारण चाहिँ के भयो भने यहाँबाट नेपालीहरू वैदेशिक रोजगारको क्रममा जाँदाखेरि यहाँको चाहिँ राज्यले चाहिँ जुन किसिमको चाहिँ वैदेशिक रोजगारमा लाँदाखेरि विभिन्न किसिमका अवरोध, उनीहरूले पैसा धेरै तिर्नुपर्ने र यहाँका चाहिँ सरकारी सेवा प्रवाहमा भएका चाहिँ एकदम गम्भीर किसिमका समस्याहरूका कारणले गर्दाखेरि चाहिँ नेपालीहरू चाहिँ समस्यामा पर्ने।
नेपालीहरू ठुलो समस्यामा छन्, पीडामा छन्।
अनि अर्को कुरा के हुन्छ भने विदेश गइसके पछाडि देशमा बस्दाभन्दा धेरै चाहिँ देशको बढी माया लाग्छ।
विदेशमा बस्ने नेपालीहरूलाई धेरै पीडा छ।
विदेशमा बस्ने नेपालीहरूलाई उनीहरूका आफ्नो व्यक्तिगत जीवन, किनभने नेपालमा एककालको स्वतन्त्र जीवन बाँचिरहेका मान्छेहरू एउटा रुटिनमा, एउटा काममा पेसागत रूपमा चलिराख्नु पर्ने भइसके पछाडि एउटा जीवनको तरिका फरक हुन्छ। त्यहाँमाथि म खाडी क्षेत्रबाट प्रतिनिधित्व गर्ने भएको हुनाले अदक्ष श्रमिकहरू चाहिँ यहाँबाट चाहिँ एउटा सहमतिमा चाहिँ यहाँबाट पठाइने अनि उहाँ गइसके पछाडि त्यो सेवा सुविधा नपाइसके पछाडि उनीहरू राज्यप्रति एकदमै धेरै आक्रोशित र नकारात्मक भएको हामीले सोसल मिडियाबाट पनि र उनीहरूको चाहिँ जेनेरल सेन्टिमेन्टमा पनि हामी त्यो पाउँछौँ।
अब विदेशमा बस्ने नेपालीहरूले नेपाललाई अति नै माया गर्छन्, यो देशको प्रगति र उन्नति चाहन्छन् तर अहिलेसम्म उनीहरूले मताधिकार प्रयोग गर्न पाएको छैन।
एकदम एकदम। छैन।
त्यसको लागि तपाईँले किन पहल नगरे?
यो एकदमै महत्त्वपूर्ण र गम्भीर विषय हो। नेपालीहरू अहिले विश्वभरिका 90 देशभन्दा बेसी देशमा नेपालीहरू पुगिसकेका छन् र सबै देशमा पहिलो नम्बर के हो भने सबै देशमा राजदूतावासहरू छैनन् र त्यहाँ रहेका राजदूतावासहरूमा त्यहाँ रहेका नेपालीहरूलाई दिनुपर्ने सेवाका लागि पनि पूर्वाधार नपुगेको अवस्थामा यसका लागि सबैभन्दा पहिला नीति, राजनीतिक निर्णय हुनु पर्यो, त्यस पछाडि त्यसको प्राविधिक पक्षहरूको मूल्याङ्कन गरिनु पर्यो। र जस्तो म गल्फमा बस्छु, जस्तो हामी युएईमा 8 लाखभन्दा धेरै नेपालीहरू छौँ, एउटा राजदूतावास र एउटा कन्सुलर कार्यालयले मतदान कुन मोडलबाट गर्ने, अनलाइन मोडलबाट गर्ने, फिजिकल्ली फिलिपिन्सले गराए जस्तो चाहिँ एम्बेसीमा जम्मा भएर गर्ने, अब साउदी अरेबिया त्यत्रो ठुलो देश छ त्यहाँ कहाँबाट कसरी गर्ने, यसको मोडालिटी, नीति र तयारी गर्नलाई उहाँले भन्नुभयो जस्तै निर्वाचन एकदमै निकट आइसकेको हुनाले यो बीचमा नै प्राविधिक रूपमा तयारी गरेर विदेशमा रहेका नेपालीहरूको चाहिँ नोट चल्ने भोट नचल्नेको पीडाको यही चुनावमा भोट चल्दैन।
नोट चल्छ भोट चल्दैन क्या, सम्भव है, गजबको समस्या छ।
यो समस्याको समाधान यही निर्वाचनमा चाहिँ मलाई प्राविधिक रूपले सम्भव छैन जस्तो लाग्छ। तर एजेन्डागत रूपमा हामी विश्वभरि फैलिएका लगभग 1 करोड नेपालीहरू लगभग छौँ भन्ने अनुमानित रूपमा छौँ र हामीहरू सबैले वहीँ बसेर मतदान गर्न पाउनुपर्छ, मताधिकार पाउनुपर्छ। त्यसका लागि नीति, प्रविधि हजुर
अब आगामी दिनमा त गर्नै पर्छ क्या, त्यो अभियान हामीले चलाउनै पर्छ।
एकदम त हजुरको कुरामा
विदेशमा नेपालीले मतदान गर्न पाउनुपर्छ, संविधान संशोधन गरेर पनि पाउनुपर्छ क्या।
पाउनुपर्छ, पाउनुपर्छ। यो नेपालीहरूको हक हो। हाम्रो नोट चल्ने तर भोट नचल्ने कुरा कदापि ग्राह्य हुँदैन र विश्वभरिका नेपालीहरूलाई यहाँको लोकप्रिय मिडिया मार्फत यो कुरामा हामीहरू सबै यसमा चाहिँ सहमत छौँ भन्ने नै मलाई लाग्छ।
अब तपाईँलाई के लाग्छ, देशको हरेक क्षेत्रको विकास र समृद्धिको हामीले कुरा गरिरहँदाखेरि विदेशमा बस्ने नेपालीहरूको पीडा तपाईँहरूलाई पनि थाहा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यतातिर किन ध्यान दिएन, किन मताधिकार प्रयोग गराउनको लागि किन पहल गरेन?
एउटा म अलिकति अगाडिदेखि पृष्ठभूमिदेखि भन्छु। 2074 सालमा सर्वोच्च अदालतले विदेशमा बस्ने नागरिकलाई मताधिकारको ग्यारेन्टी गर भनेर सरकारको नाममा निर्देशन जारी गरेको छ, निर्वाचन आयोगको नाममा पनि निर्देशन जारी गरेको छ। अब हाम्रो त्यही अदालतले एउटा निर्णय गरेर कलम, त्यो निर्णय गरेको न्यायाधीशको चाहिँ कलमको मसी सुक्न नपाई रातारात एकजना नेतालाई चाहिँ गएर घरमा मध्यरातमा समाइन्छ। त्यही निर्णय चाहिँ सर्वोच्च अदालतले गरेको निर्णय 2074 सालदेखिको आजसम्म इम्प्लिमेन्ट हुन दिइँदैन। र राष्ट्रिय स्वतन्त्र पार्टीले भर्खरै पनि निर्वाचन आयोगमा गएर निर्वाचन आयोगका पदाधिकारीलाई भेटेर यो कुराको पहल गर्न योभन्दा अगाडि आग्रह पनि गरेको थियो। र किन डराउँछ यो सरकार, किन डराउँछन् यी पुराना मान्छेहरू, पुराना दलका मान्छेहरू भने उनीहरूलाई के एउटा भ्रम छ भने त्यो भ्रम हो, विदेशमा बस्ने सचेत नागरिकले चाहिँ उनीहरूलाई भोट दिँदैनन् भन्ने छ।
त्यो गलत हो।
उनीहरूका पनि सङ्गठन छन्, उनीहरूका पनि सङ्गठन छन्।
राम्रा मान्छेहरू छन् क्या विदेशमा बस्ने, उनीहरूले सक्षम योग्य मान्छे छान्छन्, उनीहरूले देश बुझेका छन्, नेपाल बुझेका छन्, विश्व बुझेका छन्।
विदेशमा राम्रा होइन, विदेशमा बस्ने उनीहरूलाई एउटै छाप के छ भने अब त झन् बालेन समूह र राष्ट्रिय स्वतन्त्र पार्टी पनि आजदेखि एकीकरण भयो। अब विदेशमा बस्ने जति सबै मान्छे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे भनेर उनीहरू डराइरहेका छन्, तर उहाँहरूका मान्छे, उहाँहरूलाई समर्थन गर्ने मान्छे पनि छन्, त्यहाँ मान्छे पनि छन्। त्यो डर नराखी एउटा नागरिक जसले चाहिँ आफ्नो परिवार छोडेर गयो, आफ्नो चाहिँ देश छोडेर बाहिर गएको छ, मात्रै के का लागि भने आफ्ना जान छोराछोरीलाई एक छाक मिठो जाउलो खुवाउनका लागि गएको हो। त्यो नागरिकलाई सम्मान गरेर त्यो नागरिकलाई आफ्नो देशमा बस्ने अधिकारबाट त वञ्चित गरायो। एटलिस्ट डिजिटली 112वटा मुलुकमा तपाईँको चाहिँ विदेशमा बस्ने नागरिकले भोट दिने अधिकार प्राप्त गरेका छन्। 112वटा देशमा यो लागू भएको छ नि। हाम्रो देशमा लागू नहुने सरले भन्नुभयो ठिक छ, प्राविधिक कारण होलान्, तर 74 सालदेखि अहिलेसम्म यहाँ बसेका विभिन्न पदमा बसेका यही सम्बन्धी काम गर्ने मान्छेले चाहिँ त्यो प्राविधिक कारण किन खोजेनन् त? आज आइटीको युग छ, आज विभिन्न कन्सल्टेन्सीहरू हायर गरेर लिन सकिन्छ। जस्तो एनआइडी, नेसनल आइडी कार्ड चाहिँ हामीले विदेशीबाट कन्सल्टेन्सी लिएर यहाँ चलाइरहेका छौँ। पासपोर्ट हामीले विदेशीले छापेर यहाँ दिइराखेको छ भने यो एउटा कन्सल्टेन्सी पनि त विदेशीले दिन्छ नि त, होइन? हामीले त आखिर सबै थोक त हामी खरिदै गर्ने, किन्ने आए तपाईँ इम्पोर्टै गर्ने छौँ भने यो कन्सल्टेन्सी पनि लिएर नगरेको कारण चाहिँ के हो भने अहिलेको यो जेनजी सरकारले अलिकति पहल गरे जस्तो देखिन्थ्यो, होइन? अब समय पुगेन, समय अपुग भयो, के हो? अब अन्तर जिल्ला तपाईँ मताधिकारको पनि कुरा आइरहेको थियो, कहाँ पुग्यो, टुङ्गिएको छ कि छैन मलाई थाहा छैन। एटलिस्ट जस्तो म खोटाङको मान्छे, हाम्रो खोटाङका झन्डै झन्डै 60 देखि 65% मतदाताहरू कि विदेशमा छन्, कि काठमाडौँमा छन्, कि चाहिँ इटहरी विराटनगरको सहरमा छन्। उनीहरूलाई तपाईँको के हुन्छ भने एउटा मान्छे निर्वाचनमा उठ्यो, उम्मेदवार उठ्यो भने मतदाता आफ्नो मतदान केन्द्रमा लान नै कुन बिघ्न चाहिँ एउटा चाहिँ खर्च गर्ने चलन छ मान्छेहरूको। एटलिस्ट अन्तर क्षेत्र जस्तो यी काठमाडौँमा बसेको मान्छेले खोटाङमा मत हाल्न पायो भने त्यो पनि एउटा राम्रो हो नि त।
त्यति पनि पहल छैन।
अब देशको कुरा गर्दाखेरि विकासको कुरा त, समझदारीको कुरा त, हामीले आर्थिक अर्थतन्त्रको छ नि, उदार नीतिको कुरा गर्दा, आर्थिक सूचाङ्कको कुरा गर्दा हाम्रो देशमा छ नि सम्भावना त छ, तर लगानी विदेशी किन कमाइरहेछ?
छ। यसमा दुईटा कुराहरू छन्। नेपालीहरू सुरु सुरुमा एकदमै तल्लो कम आम्दानीको श्रम गर्न गए पनि अहिले विश्वभरि फैलिएका नेपालीहरू मल्टिबिलियनियर नेपालीहरू पनि छन्। र मै रहेको संस्था जुन हामी गैर आवासीय नेपाली सङ्घ छ, गैर आवासीय नेपाली सङ्घमा पदाधिकारी र गैर आवासीय नेपाली सङ्घमा आबद्ध नभएका पनि मल्टिबिलियनियर नेपालीहरू पनि विश्वभरि फैलिएर रहेका छन्। र यसलाई एउटा त्यो भयो। अर्को रेमिटेन्स जुन छ, हाम्रो देशको बजेट लगभग 22 खर्ब छ भने 17.68 खर्ब चाहिँ नेपालमा रेमिटेन्स आएको छ। र यो रेमिटेन्सको चाहिँ नेपाल सरकारले श्रम गर्न जाँदैखेरि चाहिँ एउटा रेमिटेन्स खाता बनाएर र उनीहरूले चाहिँ विदेशबाट चाहिँ रेमिटेन्स हाले बापत चाहिँ उनीहरूले सर्टेन रिबेट पाउने, जसरी बङ्गलादेशले उसका श्रमिकहरूलाई दिन्छ, यो व्यवस्थापन गरे। अहिले जुन 17 खर्ब आइरहेछ यो चाहिँ तपाईँको 100 खर्बभन्दा धेरै हुन सक्छ। यो व्यवस्थापन सरकारले नीतिगत रूपमा गरेको छ, नम्बर 1। नम्बर 2, नेपालमा हामी विदेशमा बस्ने नेपालीहरूले के देख्छौँ भने, जस्तो म दुबईमा बस्छु, दुबईमा चाहिँ तपाईँको इन्भेस्टमेन्टको लागि चाहिँ सरकारले यति राम्रो वातावरण बनाइदिएको छ, तर हामीले दुःखका साथ भन्नुपर्छ हाम्रो देशमा एन्टरप्रेन्योरियल एटमोस्फियर भन्छ, टक्सिक एन्टरप्रेन्योरियल एटमोस्फियर, यसलाई नेपालीमा भन्दा अलिकति चाहिँ नेपालमा लगानी गरेर त्यो लगानी गर्ने भनेको त नेपालीले इमोसनल लगानी गर्ला, तर गैर नेपालीले पनि लगानी गर्ने चाहिँ गर्नका लागि त ऊ त नाफाका लागि लगानी गर्ने हो, व्यवसाय गर्ने त अभियसली नाफाका लागि गर्ने हो। र यहाँको राजनीतिक अस्थिरता, यहाँको चाहिँ प्रशासनका विभिन्न विधि नीतिका झन्झटहरू र विभिन्न कारणले गर्दा यहाँ आइसकेका इन्भेस्टरहरू पनि रिटर्न भइसकेको अवस्थामा चाहिँ नाफाका लागि व्यवसाय गर्ने चाहिँ नेपाली वा गैर नेपालीले नेपालमा लगानी गर्न चाहँदैनन्। यदि यहाँ शान्ति सुव्यवस्था र चाहिँ यो हाम्रा जुन नीति
विदेशीहरूले नेपालमा लगानी गर्ने वातावरण बनेन, गैर आवश्यक नेपालीहरूले त गर्न सक्छ नि त,
बनेन, गैर आवासीय नेपालीहरूले पनि इमोसनल्ली गर्नु भएको छ नि, त्यति गर्न पाएको छैन, त्यसको छ एकदमै उहाँहरू यहाँ लगानी गर्न चाहनुहुन्छ, म पनि चाहन्छु, तर यहाँ चाहिँ जुन मैले अघि पनि भने नीतिगत अवरोधहरू जुन छन्, यहाँको राजनीतिक अस्थिरता, हाम्रो प्रशासनमा रहेको एक्ज्याक्टली प्रशासनमा रहेको व्यापक भ्रष्टाचार लगायतका कारणले गर्दा एउटा इन्भेस्ट गर्न आएको मान्छे कम्पनी दर्ता गर्न कम्पनी रजिस्ट्रार कार्यालय धाउँदा धाउँदै डिप्रेस्ड हुन्छ मान्छे, किनभने यहाँ विभिन्न चिजहरूले डिप्रेस गर्छन्।
जति गर्नुपर्छ त्यति गरेन नि त। विदेशमा बस्ने नेपालीहरूसँग पैसा त छ, राजनीतिक अस्थिरता छ नि त, समस्या छ क्या, नीतिको समस्या छ, व्यापक भ्रष्टाचार छ, कुशासन छ।
र व्यवसाय एउटा म तपाईँलाई एउटा चित्र बताउँछु, खाडीबाट श्रमिकको रूपमा काम गरेर चाहिँ 8-10 लाख नेपाली रुपियाँ लिएर आएको मान्छे कुखुरा पाल्न थालेर 6 महिना पछाडि कुखुरा बेच्न नसकेर त्यो मान्छे फेरि खाडीमा गएका हामीले धेरै उदाहरणहरू पाएका छौँ। त्यसले गर्दा नेपालमा जबसम्म लगानी गर्नका लागि नीतिगत राजनीतिक
नेपालमा लगानीको वातावरण बनाउनको लागि राज्य संयन्त्र गम्भीर हुनु पर्यो क्या।
म एउटा कुरा हजुरलाई म पोजिटिभ कुरा,
लगानीको चाहिँ ग्यारेन्टी हामी दिन सकिरहेको छैन,
अहिले जुन यो नयाँ सरकार जेनजी आन्दोलनपछि बनेको सरकार पछाडि विदेशमा रहेका नेपालीहरूलाई एउटा सकारात्मक किसिमको भावना किन आएको छ भने यो सुधार छैन।
तर पैसा किन लगानी बढेको छैन त? अर्थतन्त्र अहिले पनि सुधार छैन, समस्या छ नि त।
किन छैन भने म एउटा अलिकति अल्टरनेट कुरा गर्न चाहन्छु। अब अहिलेको यहाँको म नेपाल आइसके पछाडि जुन राजनीतिक विकासक्रम छ यसले चुनाव यो फागुनमै हुन्छ भन्ने छ, तर एकातिर निकोलस भुसालहरू लगायतको एउटा जेनजी ग्रुप सडकमा तपाईँको यो चुनावभन्दा पहिला जेनजी आन्दोलनका चाहिँ मागहरूलाई पूर्ण रूपमा चाहिँ सम्बोधन गरेर मात्रै चुनाव गरिनुपर्छ र यहाँ रहेका विकृतिहरू समाधान गरिनुपर्छ भन्ने आवाज उठिरहेछ। म अहिलेको वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू लगायतको मन्त्रीमण्डललाई म के आग्रह गर्न चाहन्छु भने यहाँहरूलाई त चुनाव लड्नु पनि छैन, यो त गैर राजनीतिक सरकार हो, यहाँहरूलाई कार्यकर्ता पाल्नु पनि छैन,
तर मन्त्रीहरूलाई चुनाव लड्ने डर छ नि त।
केहीलाई होला तर सबैलाई छैन। उहाँहरूले
आइसके मन्त्रीहरू चुनाव लड्न भनेर तयार भयो।
सम्भव हुन्छ भने यो निर्वाचन जुन फागुन 21 भनिएको छ, यो निर्वाचनलाई पहिला यो जुन जेनजी आन्दोलनको जुन म्यान्डेट थियो, नेपालमा व्याप्त भ्रष्टाचार छ, नेपालमा कुशासन छ, यसबाट उत्पन्न भएका भ्रष्टाचारीहरूलाई कारबाही गरेर चाहिँ त्यहाँदेखि पछाडि मात्रै सकिन्छ भने म एउटा विदेशमा बसेका नेपालीहरूको एउटा प्रतिनिधि पात्रको रूपमा म सरकारलाई के आग्रह गर्न चाहन्छु भने यो भ्रष्टाचारको जड जुन छ, यो भ्रष्टाचारको जडलाई चाहिँ समाधान नगरिकन यही पुरानै मोडल हेर्नुहोस्, चुनावी प्रक्रिया भ्रष्ट छ।
आज तपाईँको 5 करोड खर्च नगरी, 10 करोड खर्च नगरी, यहाँ 50 करोड खर्च नगरिकन टिकट नपाउने र टिकट पाइसके पछाडि पनि त्यो क्षेत्रमा चुनाव जित्नका लागि करोडौँ खर्च गर्ने यही भ्रष्ट प्रणालीबाट निर्वाचन गरेर आएको जुन संसद हाम्रो संविधान अनुसार बहुमत आउने कुनै पनि तपाईँको सम्भावना देखिँदैन। यो अवस्थामा यही निर्वाचन गरेर त 84मा निर्वाचन गर्ने चिज 82मा निर्वाचन गरेर के प्राप्त हुन्छ नेपाललाई? त्यसले गर्दा यो सरकारले चाहिँ अहिले यो व्याप्त भ्रष्टाचार, यो कुशासन र नीतिगत समस्याहरू समाधान गरेर मात्रै निर्वाचन गर्नुपर्छ भन्ने कुरालाई म जोरदारका साथ यहाँको उठाउन चाहन्छु।
अब तपाईँले छ नि भ्रष्टाचारलाई कारवाही गर्नको लागि एउटा अभियान त सुरु गर्नै पर्छ युवाहरूले। अब आगामी निर्वाचनपछि बन्ने सरकारको दायित्व जिम्मेवारी धेरै छ, तर गठबन्धन त बन्ने वैकल्पिक शक्तिहरूलाई किन एक बनाउन सक्नु भएन तपाईँहरूले?
यो विभिन्न इन्ट्रेस्टले खुलेका गठबन्धन दलहरू भए। वैकल्पिक शक्तिमा सबभन्दा पुरानो एउटा इस्टाब्लिस शक्ति अहिले यही नयाँ नयाँ बिचको पनि पुरानो राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक दलहरूको अभिभावकत्व गर्दै हामीले चाहिँ विभिन्न दलहरूसँग डिस्कसनमा भयौँ। जस्तो अहिले भर्खरै खुलेको उज्यालो नेपालसँग पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एक खालको डिस्कस भयो।
तर सहमति भएन,
तर सहमति चाहिँ के हुन्छ भने ऋषि सर, जस्तो एउटा घरका परिवारका सदस्य 40 वर्षदेखि सँगै भएका सदस्यमा त कहिलेकाहीँ एउटा सानो फिल्म हेर्न जाने कुरामा असहमति हुन्छ। यो त देश बनाउन आफ्ना आफ्ना एजेन्डा, आफ्ना आफ्ना उद्देश्य होइन, आफ्ना आफ्ना एउटा विचार बोकेर आएका पार्टीमा अहिले तत्कालै नभए पनि एक दिन यही समयक्रमले यो सबैमा एउटा ध्रुवीकरण ल्याउँछ। यदि ध्रुवीकरण भएन भने यो ध्रुवीकरण हुन्छ, हुनुपर्छ।
ध्रुवीकरण हुन्छ,
किन हुनुपर्छ भने यदि साँच्चै देश बनाउने मकसद बोकेर यी सबै पार्टीहरू स्थापना भएका हुन् भने देश बनाउने बनाउनेको लाइन एकातिर हुनु पर्यो, देश बिगार्ने बिगार्नेको लाइन एकातिर हुनु पर्यो। अहिले देखिँदैछ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन समूह समाहित भएर आजदेखि एउटा ठुलो खालको एउटा युवा पङ्क्तिको एउटा ठुलो पार्टी हुँदै गर्दा के देखिँदैछ मार्केटमा भने काङ्ग्रेस र एमालेको अर्को गठबन्धन हुने हो कि भन्ने खालको एउटा रिफ्लेक्सन, एउटा पोलिटिकल रिफ्लेक्सन आइरहेछ।
अर्को गठबन्धन भइसक्यो, कुलमान घिसिङले गठबन्धन गरिसक्नुभयो,
अर्को कुलमान घिसिङ र अर्को एउटा गठबन्धन भयो, मधेसवादी दलको आजै तिनवटा गठबन्धन देखिरहेछ होइन, मधेसवादी दलको पनि भयो। त्यति मात्रै नभएर अहिले देखिएको बेला बेलामा डिस्कसन हुने गरेको, बेला बेला ठुला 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 भनिएका पार्टीका ठुल्ठुला नेताहरूका चाहिँ फेसबुक स्ट्याटस हेर्दाखेरि के देखिन्छ भने काङ्ग्रेस र एमाले पनि गठबन्धन गरेर चुनावमा जाने हुन् कि भन्ने एउटा हास्यास्पद खालको एउटा तर्क पनि बजारमा आइरहेको छ, राजनीतिक तर्क पनि आइरहेको छ। र हामीले फगत अघि उहाँ सरले जसरी विदेशमा
7 बुँदेपछि तरङ्ग भएन,
एकदमै ठुलो तरङ्ग, युवाहरू यति उत्साहित छन् होइन, एक खालका मान्छे अब नेगेटिभ भाष्य सिर्जना गर्ने मान्छेहरूको त सधैँ कामै त्यही हो होइन।
सोसियल मिडिया व्यापक रूपमा बहस भइरहेछ,
नेगेटिभ भाष्य जुन बनाउने खालका मान्छेहरू जो नेगेटिभ पर्सेप्सनका छन् तिनीहरूको त सधैँ जे भए पनि तिनीहरूले नकारात्मकता फैलाउने हुन्। तर आजका दिनभरिका मिडिया, आज दिनभरिका सोसियल तपाईँको चाहिँ मिडियाहरू हेर्दाखेरि चाहिँ यस्तो खालको युवाहरूमा उत्साह छ, अब चाहिँ देश बन्छ कि, अब पनि बनेन भने कहिले बन्ने, र बाँकी भएका पनि यहीभित्र समाहित हुनुपर्छ होइन। यसमा चाहिँ हर्क र कुलमानहरू आउनुपर्छ होइन, किनभने अब हर्क साम्पाङको पनि एक खालको मजबुतीपना छ होइन, उहाँहरू पनि एकै ठाउँ आउनुपर्छ।
हर्क र कुलमानहरू आउनु पर्यो,
यो देशै बनाउन लागेको हो भने एकअर्काबीच उछितो काटेर एकअर्काबीच गाली गलोज गरेर सामाजिक सञ्जालमा एक्लै अर्कालाई खुइल्याउनु भन्दा त्यो खुइल्याउनले चाहिँ के गर्छ त भन्दा होइन, अब मिलाउनु पर्यो त्यसको
अब मिलाउनु पर्यो, सबै मिल्नु पर्यो, देश बनाउनु पर्यो।
यसमा म अलिकति उहाँ एउटा जिम्मेदार राजनीतिक पार्टीलाई प्रतिनिधित्व गरिराख्नु भएको छ।
अभिभावकत्व।
म एउटा महत्त्वपूर्ण कुरा म पोइन्ट आउट गर्न चाहन्छु। नेपालमा जबसम्म कुनै पनि पार्टी वा कुनै पनि नेता सत्तामा जबसम्म जाँदैन तबसम्म बडा क्रान्तिकारी, बडा जनपक्षीय र चाहिँ जनताका मुद्दाहरूमा सिरियस देखिन्छ। तर यो म एउटा प्रश्न गर्न चाहन्छु, यो काठमाडौँमा आएर सत्तामा आइसकेपछि के छ यसमा? त्यो चाहिँ तपाईँको त्यो जनताका मुद्दाहरूबाट बिस्तारै टाढा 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 हुँदै हुँदै जनतामा असन्तुष्टि बढ्दै जाने। जस्तो इक्जाम्पलको लागि वर्तमान सामान्य प्रधानमन्त्रीज्यूले त्यो आन्दोलन, जेनजी आन्दोलनको क्रममा दिनुभएको वक्तव्यमा यो भ्रष्टाचार चाहिँ 5 दिनभित्र सबै मिल्यो भने सकिन्छ भन्नुहुन्छ। आज 4 महिना भयो सरकार गठन भएको, भ्रष्टाचार सम्बन्धी समस्या चाहिँ समाधान नभएर गएको छौँ। मलाई कहिलेकाहीँ के लाग्छ, हामी विदेशमा बस्ने नेपालीहरू सोसल मिडियामा नेपालको बारेमा हेरेर के कुरामा चिन्तित हुन्छौँ भने यो देश काजी भीम मल्ल जस्ता चाहिँ राष्ट्रभक्तलाई चाहिँ के अरे मृत्युदण्ड दिएर सतीले सरापेको देश भएर हो कि? भीमसेन थापा जस्तो राष्ट्रभक्त मान्छे चाहिँ जेलमै सेरिएर मर्नु परेका कारणले यस्तो भएको हो कि? बीपी कोइराला जस्तो चाहिँ देशलाई परिवर्तन गर्न चाहने मान्छे जेलमै सडेर क्यान्सर भएर मर्नुपर्ने यो देश, मदन भण्डारी जस्तो देशलाई केही गर्छु भनेर आएको चाहिँ तपाईँको मदन भण्डारी चाहिँ दुर्घटनाको रूपमा मारिएको देश, प्रचण्ड जस्तो जनयुद्ध गरेको मान्छे आज चाहिँ तपाईँको जनयुद्ध सकिएर एउटा सानो ग्रुप बनाएर बस्नुपर्ने देश। यो म राजनीतिक दलहरूलाई यहाँको लोकप्रिय मिडिया मार्फत यो प्रश्न गर्न चाहन्छु कि सरकारमा गइसकेपछि यहाँहरूलाई के हुन्छ, के छ त्यो कुर्सीमा?
सत्ताको भोग।
सत्ताको भोग भनेको त सत्ता त वास्तवमा जनताकैका लागि त होला नि त।
कुर्सी मोह।
लोकतन्त्र भनेको त जनताका लागि जनताका प्रतिनिधिले गर्ने शासन हो, तर जनताका मुद्दाबाट डिट्याच भएको देखेर हामी छक्क परेका छौँ।
जनताका लागि काम गरौँ। जाँदा जाँदै
हजुर,
विदेशमा बस्ने नेपालीहरूको समस्या समाधान गर्न सरकारले के गर्नुपर्छ? 1 2 3। ठ्याक्कै युएमा भएको समस्या,
वैदेशिक रोजगारीमा भएका समस्याहरूलाई भन्ने हो भने यो छोटो कार्यक्रममा सबै तर म छोटोमा भन्छु।
होइन, सबै कुरा होइन, ठ्याक्कै
नम्बर 1, हाम्रा देशमा नीतिहरू बनेका छन् श्रमिकहरूको सुरक्षाका लागि र नेपालीहरूलाई चाहिँ वैधानिक रूपमा यहाँ रेमिटेन्स ल्याउनका लागि सामाजिक सुरक्षादेखिका विभिन्न कुराहरू बनाइएका छन्। तर त्यो नीतिहरूको क्रियान्वयन पक्ष एकदमै ढिलो, नीतिहरू एकदमै भद्दा, निर्णय प्रक्रिया। जस्तो एउटा इक्जाम्पल, साउदीसँग तपाईँको नेपालको क्याबिनेटले आजभन्दा 5 महिना अगाडि चाहिँ तपाईँको श्रम सम्झौता गर्ने निर्णय गरेको छ। अहिलेसम्म त्यो श्रम सम्झौताको निष्कर्षमा पुगेको छैन। मतलब
राजदूतावासले राम्रोसँग काम गरेन,
त्यो मन्त्रालय, राजदूतावास, परराष्ट्र, श्रम बिचमा राम्रो कोअर्डिनेसन नभएका कारणले र त्यो कारणले विदेशमा रहेका श्रमिकहरूमा एकदमै धेरै नेपालको सरकारप्रति नकारात्मकता र आक्रोश छ।
समन्वय छैन
आशा छ अब बन्ने सरकारले यी समस्याहरू समाधान गर्नेछ र नेपालबाट मान्छेहरू बाहिर जाने मात्र होइन, अब त पुँजी पनि पलायन भएर चाहिँ तपाईँको चाहिँ विदेशमा चाहिँ तपाईँको अवैध तरिकाले पुँजी पलायन भइरहेछ। आशा गरौँ हामी सकारात्मक हौँ, भोलि यी समस्याहरू समाधान
सबै मिलेर देश बनाऊ। Thank you so much यहाँहरू कार्यक्रममा आइदिनु।
धन्यवाद।
नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by Style, Power, Speed, घुम्न Zoom, साथमा Hero Zoom.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।